हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल मंसिर महिनाको 9 गते आइतबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2024 नोभेम्बर महिनाको 24 तारिक मार्ग कृष्ण नवमी तिथि पर्दैछ। नेपाल सम्बत 1145 कछला गा नवमी, पूर्वा फाल्गुनी नक्षत्र, तैतिल करण, वैधृति योग र सिंह राशिमा चन्द्रमा। सिंह राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि सिंह नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि सिंह नै रहन्छन्। जुनसुकै व्यक्ति संसारको जुनसुकै कुनामा जन्मिए पनि जन्मकालिक नाम जुन राशिबाट आउँछ त्यही राशिबाट बोलाउने नाम राख्नु राम्रो हुन्छ। ज्योतिष शास्त्रले यसरी बताउँछ। हामी चिना भन्छौँ, चिनाउने काम गर्छ। चिनाले तपाईँ हामीलाई ग्रहसँग, नक्षत्रसँग, देवतासँग चिनाउने काम गर्छ। अब चिनाउने परिचय पत्रमा एउटा राशि, अब तपाईँ पछि बजारमा चिनाउन, स्कुलमा चिनाउन, कलेजमा चिनाउन, नागरिकतामा चिनाउन अर्कै नाम प्रयोग गर्नुभयो भने ढाँटेको ठहर छ, कुरा बिग्रन्छ। आशीर्वाद वा ग्रहका किरणहरू वा समाजको कामनाहरू, शुभकामना, जन्मदिनको शुभकामना भनेर हामी भन्छौँ नि, त्यो लाग्छ जस्तो लाग्छ भने विचार पुर्याउनु होला, नढाँट्नु होला। सँगसँगै हामीले पछिल्लो समयमा बनाउने चिना यस्तो लामो किसिमको चिना बनाउँछौँ, जसमा सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर विभिन्न किसिमका चिनाहरूको नाम दिने गरेका छौँ। त्यसमा चाहिँ तपाईँ हाम्रो जन्मकालिक समयको चिना सबै हामीले जानेका छौँ। त्योभन्दा भिन्न हामीले विशेष चिनामा के बनाउँछौँ भने तपाईँले घरैमा बसेर पनि हेरेर पत्ता लगाउन सक्नुहुन्छ कि ए अहिले मेरो यो यो दशा चलेको रहेछ। विक्रम सम्वतमा राखेका कारणले गर्दा तपाईँले पत्ता लगाउन सक्नुहुन्छ यो दशा, यो अन्तर्दशा, यो महादशा भनेर। अनि सँगसँगै अर्को बृहत्तर चिनामा चाहिँ हामी के गर्छौँ भने त्यो समयमा के हुन्छ, शास्त्रले कसरी बताएको छ, शास्त्रले बताएको हुबहु कुराकानी राख्छौँ। सँगसँगै उपाय के बताएको छ शास्त्रले, फेरि उपाय सहित हामी दिन्छौँ। तपाईँको जन्मकालिक समयमा कस्तो किसिमको स्वभाव रहेको छ, त्यो स्वभावले तपाईँलाई के असर वा प्रभाव बनाउँछ, संस्कृतमा प्रमाण, नेपालीमा अर्थसहित दिन्छौँ। यो बृहत्तर चिना तपाईँले हामीसँगबाट बनाउन सक्नुहुन्छ, सरसल्लाह गर्न सक्नुहुन्छ, हाम्रो वाट्सएप नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा शुक्र दशा रहने भएका कारणले गर्दा रमाइलो गर्ने, गीत सङ्गीत वाद्यवादनमा रमाउने वा कलाकारितामा रमाउने शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारानको दिनमा शुक्रको मन्त्र ओम सुम शुक्राय नमः यो मन्त्रको उच्चारण गराइदिनु विशेष राम्रो रहन्छ। र उल्का दशा आद्य दशा रहेका कारणले गर्दा स्वास्थ्यमा समस्या नआओस् भन्नका लागि न्वारानको दिनमा एकजना अलग पण्डितजी बोलाएर उहाँलाई पाठ गराउन सक्नुहुन्छ। ओम उल्के मम रोगम नाशय जृम्भय स्वाहा यो मन्त्रको उच्चारण गराउन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि अनावश्यक रूपमा कसैसँग झै झगडा हुन सक्छ। साथै यात्रामा पनि सावधान रहनुहोला। लेनदेनको समस्याले सताउनेछ। शत्रु पनि बढ्नेछन्। व्यापारमा पनि घाटा बेहोर्नु पर्ला। कृषि, पशुपालन र सानातिना घरायसी काममा समय खर्च हुनेछ। यात्रामा सावधान रहनुहोला।
वृष राशि,
वृष राशिका लागि मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। मित्रले प्रशंसा गर्नेछन्। नसोचेको काममा नसोचेको सम्मान मिल्ने दिन छ। पढाइमा पनि सुधार आउने योग छ। कुरा काट्नेहरू प्रशंसक बन्नेछन्। काममा समस्याको सामना गर्नु पर्ला। गलत लेनदेनमा समस्या आउन सक्नेछ। जागिरमा सम्मान पाइनेछ। यस किसिमको मिश्रित किसिमको दिन छ आज।
मिथुन राशि,
मिथुन राशिका लागि अधुरा काम बन्ने, नयाँ काम पाउने योग छ। धन मनज्ञ कमाउने अवसर मिल्नेछ। लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने मौका छ।
आकस्मिक निम्तोमा सहभागी हुन पाइनेछ। मनमा हौसला बढ्नेछ। पराक्रम बढ्नुका साथै अधुरा कामहरू बन्नेछन्। त्यसै त्यसै मन हर्षित भएर आउनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि व्यापार व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदाको योग छ। रुचिका विषयमा लगानी बढाउने समय छ। प्रेम सम्बन्ध र दाम्पत्य सुखको योग छ। स्वास्थ्य स्थितिमा सुधार आउनेछ। आय आर्जनको स्रोत फेला पर्ला। सामान्यतया लाभ नै हुने दिन छ, तर कृषिजन्य पेसा वा व्यवसायबाट सोचे जस्तो लाभ लिन सकिँदैन।
सिंह राशि,
सिंह राशिका लागि बाटो काट्दा वा हतियारको प्रयोग गर्दा सचेत रहनुहोला। निको भएको रोगले पुनः सताउन सक्छ। समय राम्रो भए पनि आज खर्च बढ्ने, विवाद बढ्ने तथा शत्रुले पनि सताउने योग छ। सावधान हुनुहोला। यही खर्च बढ्ने र गलत विचार बढ्न पनि सक्छ। विवाद पनि बढ्ने र काममा अवरोध आउनाले धनको नाश हुन सक्छ। यो कुरा विचार गर्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि विभिन्न अवसरले पछ्याउनेछन्। भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ। वित्तादि लाभ पनि होला। शैक्षिक प्रगतिका लागि अनुकूल समय आएको छ। पठन पाठनमा ध्यान दिनुहोला। प्रेम सम्बन्ध बलियो रहनेछ। अधुरा कामहरू बन्ने, अरूको विश्वास आफूतिर रहने, आफन्तहरूको उचित सहयोग मिल्ने राम्रो किसिमको दिन छ।
तुला राशि,
तुला राशिका लागि अरूको विश्वास जित्न सजिलै सकिनेछ। धन मान पाउने योग छ। गरेको कामबाट फाइदा नै हुनेछ। व्यापारबाट राम्रै आम्दानी हुन सक्छ। नसोचेको काम बन्ने योग छ भने अनौठो समाचार पनि सुनिएला। अर्थलाभका अवसरहरू आउनेछन्। तीर्थ, व्रत तथा देवालय आदिको भ्रमण हुन सक्छ। सामाजिक प्रतिष्ठा बढ्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि अनुकूल यात्राको सम्भावना छ। पठन पाठन सामान्य रहला। फुर्सदिलो समय रहेको छ। प्रयत्न गर्दा मौकाको फाइदा लिन सकिनेछ। यात्रामा विशेष लाभ होला। दिन सामान्य नै रहनेछ। रमणीय र सुखद यात्राको योग छ। जीवनसाथी र आमाको सल्लाहमा गरिएको काममा सफलता प्राप्त हुनेछ।
धनु राशि,
धनु राशिका लागि हतारको निर्णयले काम बिग्रन सक्छ। सचेत रहनुहोला। मान्यजनको सुझाव अप्रिय लाग्नेछ। आज आर्थिक संकट पनि आउनेछ। लेनदेनमा विवाद पनि बढ्नेछ। घरायसी समस्या पनि आउला। पढाइ लेखाइमा ध्यान दिन नसकिएला। साथै रुपैयाँ पैसाको पनि नाश हुने दिन छ। विचार गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि नयाँ योजना बनाउन र दीर्घकालीन योजना बनाउन आजको दिन अनुकूल नहुन सक्छ। गलत विचारहरूले काममा बाधा सिर्जना गर्नेछ। अरूको काम धेरै गर्नु पर्ला। समयको बचत कम हुने दिन छ। नोकरी तथा राजनीतिमा मान सम्मान पाउने योग छ। अरूको मन जित्न सकिनेछ। जागिरबाट सन्तुष्टि मिल्ने देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि सोच्ने शक्ति बढ्नेछ। कुराकाटनेहरू प्रशंसा गर्न थाल्नेछन्। अन्न तथा धनको पनि वृद्धि हुनेछ। दाम्पत्य सम्बन्ध सुखद रहनेछ। प्रेमको बन्धनमा बाँधिने दिन छ। पैसो लेनदेनका काम पनि होला। सामाजिक यश सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। रोकिएका काम सजिलै सम्पन्न हुनेछन्।
मीन राशि।
अन्तिममा मीन राशिका लागि परिश्रमले धेरै काम भन्नेछन्। धन पनि मनज्ञ कमाउनु होला। साथै भाग्य पनि बलियो रहेको छ। परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो प्रतिफल प्राप्त हुनेछ। मनोरञ्जनमा भुलिने समय छ। व्यापारमा मनज्ञ धन लाभ हुनेछ। साथीभाइले पनि राम्रै सहयोग गर्लान्, तर आफन्तको सहयोग चाहिँ अलि नपाइने हो कि भन्ने संकेत गर्दैछ बेलुकी पख। यो कुरा विचार गर्नुहोला। अब हामी सुरुवात गर्छौं मिति विक्रमसम्म 2081 साल मंसिर महिनाको 9 गते आइतबारको लागि विभिन्न काममा, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काममा विशेष अग्रसरता देखाउनु पर्ने वा विशेष सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौँ। ब्रह्म मुहुर्त रहन्छन् बिहान 5:06 देखि बिहान 5:44 सम्म। यो समयमा विशेष विशेष कामहरू गर्न सक्नुहुन्छ तपाईँले। र सावधानी अपनाउनु पर्ने खराब समय चाहिँ दिउँसो 3:44 देखि दिउँसो 5:06 सम्म राहु काल रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनु होला। र यमघण्टक काल रहन्छन् बिहान 11:49 देखि दिउँसो 1:09 रहन्छन्। यस अर्थमा अभिजित मुहूर्त र यमघण्ट काल खप्टिएका कारणले गर्दा मंसिर 9 गतेको अभिजित मुहूर्त राम्रो समय तपाईँले बार्दाखेरि बिहानको 11:28 देखि 11:49 मात्रै अभिजित मुहूर्त राम्रो समय मान्नुभयो भने राम्रो रहन्छ। गुलिक काल खराब समय रहन्छन्। दिउँसोको 2:28 देखि दिउँसोको 3:47 रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनुहोला। आज सर्वार्थ सिद्ध योग पनि परेका छन्। राम्रो समय रातिको 12:46 पछि पर्दैछन् र सँगसँगै आज चन्द्रमाको दिशा पूर्व दिशा रहने भएका कारणले गर्दा यात्रा गर्दा पूर्व दिशाबाट यात्रा सुरुवात गर्दा बढी मात्रामा राम्रो रहन्छ। दोहदहरू विचार गरेर तपाईँले यात्रा गर्नुभयो भने राम्रो रहन्छ। अनि दिउँसोको बार बेला र रातिको बार बेला भन्ने अलग अलग बार बेला हुन्छन्। तपाईँको कामको प्रकृतिका आधारमा शुभ समय अशुभ समय हेर्न सक्नुहुन्छ र सँगसँगै होराहरू पनि दिउँसोको होरा रातिको होरा हुन्छन्। कामका प्रकृतिका आधारमा तपाईँले विभिन्न होराहरूको प्रयोग गर्न सक्नुहुन्छ। यी सबै समयहरू नेपालका आधिकारिक समयहरू हुन्। तपाईँले आफ्नो स्थानमा कति समय जोड्ने कति समय घटाउने भनेर विचार गर्नुपर्छ। पूर्वमा यी समयभन्दा छिटै राम्रा नराम्रा समयहरू आउँछन् भने पश्चिममा यी समयभन्दा ढिलो राम्रा समय नराम्रो समय आउँछन्। तपाईँले आफ्नो स्थानमा विचार गर्न सक्नुहुन्छ, जोड घटाउ गर्न सक्नुहुन्छ, योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर विशेष विशेष कामहरू गर्न सक्नुहुन्छ। यही कुराकानी जोड्यौँ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै रसिलो किसिमको वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने गर्भवती महिलाले सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ वा यात्राका क्रममा दुर्घटनाको सम्भावना रहेमा त्यो दुर्घटनाबाट तपाईँको दिमागले सही निर्णय गरेर कसो कसो बच्न सफल हुनुहुनेछ। यसलाई दुर्घटना दोष नाशक दोह द यसरी बताइन्छ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु, तपाईँले पूजा गर्ने चैत्य, गुम्बा, चर्च जे छ आफूले परिक्रमा गर्ने तरिकाले गर्नु, नमस्कार गर्नु, बोट बिरुवाहरू केही छन् भने पानी लगाउनु, गरिब दुखीको सेवा गर्नु। यसो गर्दा तपाईँले सोच्नु भएको राम्रो काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँले सोच्नु भएको राम्रो काम अवश्य बनोस्, सबैको कल्याण गर्न सक्नुहोस्। साहित्य जुरेका राम्रा कामहरूमा गीत सङ्गीत, पशु कपडा किनबेच, औषधि निर्माण गर्ने काम, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मारण, किरा उप्या आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम बिगार्ने भत्काउने काम, हतियारको प्रयोग गर्ने काम आजलाई राम्रो साइज जुरेको छ। अब हामी सुरुवात गर्छौँ आजको विशेष कुरा। जस्तो विज्ञानका आधारमा वा मेडिकल साइन्सका आधारमा पनि शिशु जन्मने बित्तिकै रुनु राम्रो कुरा हो, नरुनु नराम्रो कुरा हो र धेरै रुनु पनि नराम्रो कुरा हो, कम रुनु पनि नराम्रो कुरा हो, यसरी बताउँछ। यस अर्थमा उहाँहरूले त्यसलाई शिशुलाई जन्मने बित्तिकै उल्टो बनाएर घोप्ट्याएर केही बेर झुन्ड्याउनुहुन्छ, त्यो विशेष प्रक्रिया रहेको छ त्यसको। र यसको त्यो जो त्यो मेडिकल साइन्सकै भाषामा भन्ने हो भने उसको फोक्सोमा इम्योटिक नाम गरेको तरल पदार्थ वा तत्त्व हुन्छ। त्यो तत्त्वलाई रोएर निकाल्ने, फाल्ने, ताकि ऊ जन्मनुभन्दा पहिला शिशुको नाइटोबाट एउटा नसा, शिशुले नाइटोबाट सबै कुरा खान पान आहार सबै श्वास प्रश्वास सबै त्यहाँबाट डाइरेक्ट आमाबाट हुन्छ सिधै नै भने ठिक जन्मेपछि त्यो नाल काटिसकेपछि उसको सबै कुरा नाकबाट सुरु हुने बेलामा मस्तिष्कलाई जागृति गर्नु पर्यो, पाचन प्रक्रियालाई जागृत गर्नु पर्यो, रक्त सञ्चार प्रणालीलाई जागृत गर्नु पर्यो। यो एकदम यो ट्रान्जेक्सन पोइन्ट भएका कारणले गर्दा यो बेलामा अत्यन्त गाह्रो साह्रो अप्ठ्यारो परेको हुन्छ। त्यो बेलामा ऊ रुनु नै पर्छ, रोयो नै भने राम्रो हुन्छ भनेर विज्ञानले पनि बताएको छ। र त्यो चाहिँ इम्योटिक नाम गरेको, त्यो चाहिँ इम्योटिक नाम गरेको तत्त्व बाहिर निकाल्नका लागि रुन्छ, रुनु राम्रो कुराकानी हो भनेर विज्ञानले पनि बताएको छ, धर्मशास्त्रहरूले पनि बताएका छन् र विभिन्न दर्शनहरूले पनि बताएका छन्। यो कुरा हामी यो साताभरि नै यसको दर्शनका बारेमा कुराकानीमा जोडिँदैछौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। हामीलाई प्रविधिमा साथ दिनुभएको छ विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभएको छ। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ, लाइक कमेन्ट गर्नुभएको छ। धेरै धेरै धन्यवाद। तपाईँको सल्लाह सुझावले हामी आगामी दिनमा अझ बढी परिष्कृत परिमार्जित गर्दै अगाडि बढ्नेछौँ। बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।